फाइनली बाटो गेट पनि पुग्यो। अनि अब हामी चाहिँ गुफाभित्र प्रवेश हुँदैछ। हामीहरूको ग्रुप चाहिँ एकदमै रमाइलो रहेछ, भनेको जस्तो सोचेको जस्तो। यहाँ पुग्यो। यहाँदेखि हामी यहीँदेखि नै हो भित्र छिर्ने, यहीँदेखि नै हो भित्र छिर्ने। र हनुमानजी यहाँदेखि अब माथि जाने हो, भित्र छ अरे। अब विशेष पहिलोचोटि आएको, कस्तो छ कुन्नि थाहा छैन। माथि चाहिँ जानै हो, जाने हो। अनि जी हामी चाहिँ प्रवेश गऱ्यो है, माथितिर प्रवेश गऱ्यो। अब यस्तो ठाडो रहेछ, अब के रे हो जाने टोक्नेलाई। अब यति टाढो आएको घुम्न भनेर अब छाने त कुरै छैन यहाँ। मित्रहरू चाहिँ यहाँदेखि झर्दैछन्, हामी चाहिँ उकालो लागेको। यति ठाडो रहेछ, यति ठाडो रहेछ यहाँको ठाउँ, यति ठाडो रहेछ। म उकालो लाग्दैछु है, यहाँ चाहिँ ठ्याक्कै यस्तो रहेछ माथितिर, यो यति डेन्जर छ यहाँ चाहिँ।
मजा फोटो घुम्नलाई क्या, बिहान चाहिँ मान्छे धेरै हुन्छ।
म चाहिँ आकाशतिर हेर्दैछु है, यस्तो छ।
लास्ट आवरमा आयो क्या हामी त।
माथि आएर उतातिर हेर्दाखेरि चाहिँ यस्तो रहेछ है यहाँको एरिया बजार टक्क।
एक घन्टा अगाडि
म चाहिँ यहाँ पुग्न पुग्न लागेँ है। अनि ठ्याक्कै भन्नुपर्दा हाम्रो मामा चाहिँ दोस्रो चोटि रे, म चाहिँ पहिलोचोटि। आज स्वर्ग पुगेको अनुभव भइरहेछ मलाई चाहिँ। ए रमाइलो छ नि होइन मामा भित्र?
अचम्मको ठाउँ छ यो, हेर न यस्तरी कसरी अड्यो होला क्या त्यो।
यस्तो अचम्म छ यहाँ यो दृश्य देख्दाखेरि।
ठुलो एक ढुक्क
मैले सुनेको चाहिँ यहाँदेखि भित्र गएपछि भित्रदेखि छर्लङ्गै आकाश देखिन्छ अरे। मलाई चाहिँ थाहा छैन है, पहिलोचोटि आएको, जस्तो छ त्यस्तै देखिनेछ। ओरिजिनल अर्ग्यानिक भिडियो हामीबाट चाहिँ। पुग्यो फाइनली माथि टपमा पुग्यो। अब भित्रको दृश्य देख्न बाँकी नै छ। यहाँसम्म आउँदा त यति बवाल लाग्यो, भित्र छिरे झन् कति बवाल होला, बवालै बवाल। ल टपमा पुग्यो है, टपमा पुग्यो। यहाँदेखि सर यतातिर फर्काउँदाखेरि यस्तो यहाँदेखि आएको म चाहिँ करिब करिब 20 मिनट लाग्यो यहाँदेखि आउँदाखेरि। ओहो बवालै बवाल यहाँ चाहिँ,
कस्तो अचम्म हेर त यो है,
यति खतरनाक रहेछ यता। यो जता हेर उस्तै बासी यतै बसौँ जस्तो, यति राम्रो रहेछ, यति सुन्दर रहेछ यो ठाउँ। साँझको बेलामा पुग्यो, एकदमै बवाल रहेछ। बिहानको टाइममा आएपछि झनै बवाल हुन्छ होला यो ठाउँतिर, किन भन्दाखेरि अहिले त मान्छेहरू पनि धेरै घटिसकेको छ, भिडभाड कम छ। अनि साँझको टाइम भएर होला, बिहानको टाइममा चाहिँ यहाँ मान्छे पनि टन्नै हुने। यहाँको दृश्य हेरौँ न, यति डेन्जर। आहा क्या गजब छ, जता हेर मूर्ति मूर्ति, एकदमै मूर्ति मूर्ति जता हेरे पनि। यहाँदेखि फेरि थोरै तल झर्नुपर्ने रहेछ। यहाँभित्र मेन दृश्य हेर्न जाँदैछौँ। भित्र मेन दृश्य चाहिँ बबालै छ होला एकदमै।
होइन उता
ओहो बबाल छ, एकदम बबाल छ। चराहरू पनि रहेछ टन्न। यहाँनिर यस्तो गुफा रहेछ नि यहाँ, जता हेर मूर्ति मूर्ति। यता साइडतिर घोडा पनि पो रहेछ। योभन्दा अझै अगाडि झनै राम्रो छ अरे, बबाल छ अरे नि त। योभन्दा अगाडि पनि छिर्दैछौँ। एकदमै रमाइलो छ ठाउँ। मलेसिया आएको मान्छे यो ठाउँमा नपुगेर त घर फर्किँदैन नि त प्रायः जसो। त्यही भएर मेरो पनि टाइम आज बल्ल तल्ल मिलेको।
नो सुज यार, उताबाट जाउँ नो सुज।
मिस्टेक भएछ, सरी। हामी चाहिँ अर्को बाटो जाँदैछौँ। यहाँ चाहिँ हाम्रो यो जुत्ता छ नि त, यो not allowed रहेछ नि त, त्यो भएको कारणले यता जान मिलेन।
त्यो कमजोरी नि भेट्दैन हो यहाँ है।
हजुर बाबा,
खाना छ भने के हो जग्गाबाट भयो।
यहाँ यस्तो रहेछ। अनि हेरौँ न, यस्तो बवाल छ यहाँ। यहाँ पनि रहेछ एउटा आकाश देखिने रङ्गिनै रङ्गी, बिरङ्गी नै बिरङ्गी। म कुन दरबारमा छिरेको छु मलाई पनि थाहा छैन है, दरबारमै छिरिरहेको छु।
तरबारै होइन र है।
फेरि हामी उकालो लागेर अर्को ठाउँमा हेर्न जाँदैछौँ है। यहाँ कस्तो छ, यहाँ जस्तो देखिन्छ त्यस्तै देखाउने छु। एकदमै यहाँसम्म चाहिँ बबाल छ है, बबाल छ। अब लास्टमा चाहिँ कस्तो हुनेछ गएपछि मात्रै थाहा हुन्छ। म चाहिँ उकालो लागेको। लास्ट ठाउँ भनेको हाम्रो यही हो। यहाँ चाहिँ कस्तो छ देखाउने नै छ है। यहाँको लास्ट पोइन्ट यस्तो रहेछ, आकाश देखिने दरबार नै भन्नुपर्छ यसलाई। यहाँनिर चाहिँ लोकलहरू पनि रहेछ है, लोकलहरू यहाँनिर लोकलहरू पनि रहेछ। थोरै जुम गरेँ, त्यहाँदेखि यस्तो रहेछ, एकदमै बवाल छ यहाँनिर। आज मलाई चाहिँ स्वर्गै पुगेको फिल भइरह, यस्तो ठाउँमा पहिलोचोटि आएको।
त्यताबाट गएर है त्यताबाट।
हजुर मामा, हामी चाहिँ रङ बाटो हिँड्दैछौँ रे, मामाले भन्नुभएको, मामा अगाडि लाग्नु भएको नि त।
अब मन्दिरहरू जुन थियो त्यो दाहिनेबाट घुम्नु कि दाहिने हात घुम्नु
हजुर, यो हाम्रो उल्टो भएछ, त्यो भएको कारणले गर्दा हामी चाहिँ सुल्टो बाटो जाँदैछौँ। यसरी घुमाउनु पर्छ अरे।
कस्तो डेन्जर है। त्यो हेर, त्यो पिलर जस्तै छ कि त्यो
हजुर भनेको यो अटोमेटिकली हो है, यो वास्तविक नै हो, बनाएको होइन।
टक्क टेकेको छ।
तर यो हेर्दाखेरि त मानिसले बनाएको जस्तो पिलर देखिरहेको छ, यो चाहिँ अटोमेटिकली हो। यहाँनिर यो यस्तो छ।
यो चाहिँ मान्छेले बनायो कि यहाँ चाहिँ मान्छे
आज चाहिँ एकदमै रमाइलो भयो। यतानिर यस्तो यस्तोहरू छ, थोरै जुम गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँदेखि यस्तो छ,
त्यो ढुङ्गा
एकदमै बवाल छ है यो ठाउँमा, एकदमै बवाल छ।
घुम्यो आज स्वर्गै पुगे जसरी भयो। यहाँ हेर्न सक्नुहुन्छ, जिन्दगीमा सोचेको पनि थिएन कि यस्तो ठाउँमा पुगिन्छ होला भनेर, तर पुगिने रहेछ। हेर्न सक्नुहुन्छ यो लास्ट पोजिसनमा चाहिँ यही हो। एकदमै यहाँतिर देख्न सक्नुहुन्छ। अनि माथि टपदेखि सेकेन्डकोमा चाहिँ यहाँ तल छ, यहाँ चाहिँ यस्तो रहेछ। यो चाहिँ सेकुवा पनि रहेछ है, लोकलहरू पनि आउने रहेछ, बस्ने रहेछ मजाले। कसैले लिएर छाडेको होला नि त,